हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको क्लासेसमा। आज हामी फेरि मिडल टर्म स्प्लिटिङ मतलब फर्स्ट इन्टु लास्ट मेथडलाई अगाडि बढाउँदै गइरहेको छौँ। हामी 4 नम्बरसम्म गरेको थियो। आजको क्लासमा हामीले कति नम्बरको गर्नेछौँ? 5 नम्बरको गर्नेछौँ। त्यसैले तपाईहरु धैर्य धारण गरेर बस्नुहोला र तपाईहरु पनि मसँगै सँगै प्र्याक्टिस गर्नुहोला। यति आशा र भरोसाका साथ आजको क्लास फेरि हामी सुरु गरौँ। आज हामीले फेरि खण्डीकरणको क्रममा आइसकेका छौँ। क नम्बरको क्वेसनमा हेरौँ। क नम्बरको क्वेसनमा के भनेछ? 3x को स्क्वायर प्लस 5x plus 2। अनि ख नम्बरको क्वेसनमा के भनेको छ त्यो पनि हेर्नु होला। ख नम्बरको क्वेसनमा 3x को स्क्वायर माइनस 4x plus 1 दिएको छ। अनि ग नम्बरको क्वेसनमा के दिएको छ त्यो पनि हेर्नु होला। ग नम्बरको क्वेसनमा 7x को स्क्वायर माइनस 13x plus 8 दिएको छ। अब यसलाई हामीले अगाडि के थियो, अगाडि यहाँ भेरिएबल मात्र थियो, त्यो मल्टिप्लाई गर्दा के आउँथ्यो मात्र, यहाँ जे थियो त्यो मात्र आउँथ्यो। तर अब हामीले यसलाई मल्टिप्लाई गर्छौँ भने नम्बर चेन्ज भइहाल्छ, त्यति ध्यान राख्नु होला। यसमा हामीले मल्टिप्लाई गर्छौँ फर्स्ट इन्टु लास्ट त के भइहाल्छ, इन्टु 2 गऱ्यो भने 6x को स्क्वायर आइहाल्छ, ठिक छ। ल त हामीले यसलाई 6x को स्क्वायर लेख्न सक्छौँ। त हामीले यहाँ पहिला सोल्युसन गरौँ, मतलब समाधान गरौँ त के भइहाल्छ, 3x को स्क्वायर प्लस 5x plus 2 छ। त अब हामीले गुणन गरेर 6x ल्याउनु पर्यो अनि जोडेर घटाएर 3 ल्याउनु, 2 ल्याउनु छैन। अब कति ल्याउनु छ, 6x ल्याउनु छ। त्यसैले तपाईहरु ध्यान दिएर सुन्नुहोला। यस्तो नम्बर जसलाई गुणन गरेर यो दुवैलाई गुणन गर्यो भने 6x square आयो। त्यस्तो नम्बर जसलाई गुणन गरेर 6x square आउनु पर्यो र जोडेर घटाएर के आउनु पर्यो, 5 आउनु पर्यो। त 3 2 जा 6 हामीले अगाडि पढेको छौँ, त्यस्तै छ। अब हामीले यसलाई 3x को स्क्वायर प्लस यसलाई 3 प्लस 3 प्लस के गर्न सक्छौँ, 2 अनि x plus 2 आयो। अनि त्यसपछि हामीले के गर्ने हो, 3x को स्क्वायर प्लस 3x plus 2x plus 2 यसरी गर्न सक्छौँ। त 3 कमन आयो, 3x common आयो भने के आउँछ, 3x common लिइहाल्यो, यो दुवैबाट 3x आउँछ नि हो। त अब 3x common आयो भने x यसमा बाँकी रहन्छ, यसमा 1 बाँकी रहन्छ, केही बाँकी रहँदैन भने 1 राख्ने, ठिक छ। ल अब यसबाट हामीले 2 कमन लियो भने x plus के बाँकी रहन्छ, 1 बाँकी रहन्छ। ल x plus 1 दिएको छ अनि x plus 3x plus के दिएको छ, 2 दिएको छ। 3x plus के दिएको छ, 2 दिएको छ। यसरी हामी एन्सर लेख्न सक्छौँ। ल अब यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के 1 होइन 3x square आउनु पर्यो। 3 यसलाई मल्टिप्लाई गर्छ भने 3x square आउँछ नि हो। त 4 1 जा 4 यसरी गर्दा त भएन, हामीले 3 भन्दा 3 गर्दा 3 आउँछ अनि 3 मा 1 जोड्दा के आउँछ, 4 आइहाल्छ। यसलाई हामीले यसरी गर्न सक्छौँ। अब कसरी गर्ने, यसलाई हामीले सोल्युसन गरिरहेछौँ। अब 3x को स्क्वायर माइनस 4x plus 1 दिएको छ। यसलाई हामीले 3x को स्क्वायर हामीले यसलाई के गर्न सक्छौँ, 3 प्लस 1x plus 1 लेख्न सक्छौँ। अब 3x को स्क्वायर दिएको छ, 3x को स्क्वायर दिएको छ अनि माइनस 3x minus x plus 1 दिएको छ। यसलाई के गर्ने हो, 3x common लियो भने x minus 1 अनि यहाँ के गर्ने हो, अब यसलाई हामीले के मिलाउनु छ, सेम मिलाउनु छ, यहाँ बिचमा माइनस हुनु पर्यो नि हो। त्यसबाट माइनस तान्यो भने हामीले माइनस बाहिर निकालिदियो भने यहाँ माइनस बाँकी रहन्छ, यो पनि माइनस गइहाल्छ, प्लस बनिहाल्छ, ठिक छ। त्यसैले हामीले यहाँ के गर्ने हो, माइनस 1, केही कमन आउँदैन भने 1 कमन लिँदा हुन्छ। हामीले माइनस 1 कमन लियो त यसले गर्दा यो पनि माइनस बाहिर गइहाल्यो, यो पनि माइनस यहाँ 1 बाँकी रहिहाल्यो, जसले गर्दा हाम्रो फेरि यो मिलिहाल्यो। यसले मिलाउँदा के भइहाल्यो, x minus 1 बाँकी रह्यो अनि यहाँ 3x minus 1 रहन्छ। यसरी हामी यसलाई बनाउन सक्छौँ, ठिक छ। ल यसरी तपाईहरु गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गरौँ। अर्को क्वेसनमा के भनेको छ, यसमा पनि हामीले समाधान गर्ने हो। त हामीले यसलाई के गर्छौँ भने 7x square 13 यसरी दिएको छ भने यसलाई हामीले मल्टिप्लाई गरेर के आउँछ, 7 8 जा के हुन्छ, 7 8 56, 56 आउँछ। 56 यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के आओस्, 56 आओस् अनि जोडेर घटाएर 30 आओस्। यस्तो नम्बर हामीलाई सोच्नु पर्छ, ठिक छ। ल हामीले के गर्ने हो, हामीले यसलाई 56 कसरी पुगाउन सक्छौँ, 1 इन्टु 56 यसरी 56 आयो। 2ले हामीलाई कसरी 2 4 2 2 जा 4 अनि 1 गयो भने 18, अनि यो 18 गर्दा भइहाल्यो, यो नै पुगिहाल्यो हाम्रो। यहाँ कसरी भयो, 28 इन्टु 2 गरियो भने 56 आइहाल्छ। अनि 28मा 2 जोड्यो भने कति आइहाल्छ? 30 आइहाल्छ। त्यसैले अब हामीले के गर्ने हो? 7 एक्सको स्क्वायर माइनस 13 एक्स प्लस 8 छ भने यसलाई हामीले 7 एक्सको square minus 28 plus 2 x plus 8 लेख्न सक्छौँ। अनि 7 एक्सको square minus 28 x minus 2 x plus 8 लेख्न सक्छौँ। अनि यसबाट हामीले 7 कमन निकाल्यो भने, 7 एक्स कमन निकाल्यो भने के बाँकी रहन्छ यहाँ? एक्स माइनस एक्स माइनस के बाँकी रहन्छ? 7 चौक 28, 4 बाँकी रहन्छ। अनि यहाँ माइनस 2 कमन लियो भने एक्स यसमा पनि 4 बाँकी रहन्छ। यहाँ माइनस किन कमन लियो? किनकि हामीले बिचमा माइनस ल्याउनु थियो, ठिक छ। ल, अब यसलाई हामीले एक्स माइनस 4 अनि यसलाई 7 एक्स माइनस 2 लेख्न सक्छौँ। यसरी तपाईँहरू पनि गर्नुहोला। यति भन्दै अब हामी अर्को क्वेसनमा मुभ गरौँ, ठिक छ। ल, अब हामीले ग नम्बरसम्म गरिसक्यो। अब हामी ग नम्बरभन्दा अगाडि बढ्छौँ। ग नम्बरसम्म गर्दा तपाईँहरू पनि सेम प्र्याक्टिस गर्नुहोस्, पहिला आफै लेख्नुहोस्। यदि बुझिसक्नु भएको छ भने आफै प्र्याक्टिस गर्नुहोस्, त्यसपछि हेरेर मिलाउनु होला। केही कुरा सिक्ने नै छौँ। यो सिकेपछि अगाडिको कुराहरू पनि सजिलो हुँदै जानेछ। त्यसैले हामीले क्विकली मुभ गर्ने हो, ठिक छ। So let's begin our classes. ल, के हुन्छ अब? बिगिन त भइसकेछ, अब हामीले कन्टिन्यू गर्नुपर्छ। घ नम्बरसम्म हेर्ने हो भने घ नम्बरको क्वेसन के हो? घ नम्बरको 4 ए को स्क्वायर अनि 8 ए प्लस 3 छ। अनि अङ्ग नम्बरमा के दिएको छ? अङ्ग नम्बरमा दिएको छ 15 15 पीको square minus 13 P plus 2। अनि च नम्बरमा के दिएको छ? च नम्बरमा दिएको छ 12 ए को square minus 32 A plus 5। यति भन्दै अब हामी अगाडि बढौँ। हामीले सल्युसन गर्ने हो यसको। यस्तो नम्बर जसलाई हामीले मल्टिप्लाई गरेर के आओस्? 12 आओस्। 4 3 जा 12 आउँछ तर मिलेन। 6 2 जा 12, 6 2 जा 12 गरियो भने हामीले 2 प्लस 6 गर्दा के भइहाल्छ? 8 पनि भइहाल्छ। त हामीले के गर्ने हो? 4 ए को स्क्वायर माइनस यहाँ के गर्ने हो? 6 प्लस 2 गर्ने हो, ए प्लस 3 भयो। 4 3 जा 12 हुन्छ नि, यहाँ 3 पुगाउनु छैन। फर्स्ट इन्टु लास्ट गऱ्यो भने 4 3 जा 12 पुगाउनु छ। यसरी तपाईँहरू बुझ्नु होला। अब 4 ए को स्क्वायर दिएको छ, minus 6 A minus 2 A plus 3 दिएको छ। यसबाट हामीले के कमन निकाल्न सक्छौँ? यसबाट हामीले 2 ए कमन निकाल्यो भने यहाँ 2 ए बाँकी रहन्छ अनि यहाँ 3 बाँकी रहन्छ। यहाँ यसबाट केही कमन आउँदैन भने हामीले 1 कमन लिने हो। तर माइनस लिने कि प्लस लिने त बिचमा हामीले माइनस ल्याउनु छ, त्यसैले हामीले यहाँबाट माइनस निकाल्नुपर्छ। त माइनस लियो भने यहाँ 2 ए माइनस 3 हुन्छ, ठिक छ। ल, अब हामी 2 ए माइनस 3 अनि 2 ए माइनस 1 यसरी लेख्न सक्छौँ। अब अगाडि बढौँ फेरि हामी। यसमा हामी अगाडि बढ्दै गयो भने के हुन्छ? सल्युसन हुन्छ। हामीले यस्तो नम्बर सोच्नुपर्छ जसलाई मल्टिप्लाई गरेर कति आओस्? 15 2 जा 30, 30 आओस्। त 30 अनि जोडेर घटाएर के आओस्? 13 आओस्। 30 र 13मा फरक हुन्छ, ठिक छ। 30 भन्नाले 30 हुन्छ, 13 भन्नाले 13 हुन्छ। यसरी बुझ्नु होला। त अब 15 पीको स्क्वायर माइनस यहाँ कति दिएको छ? 13 दिएको छ। त हामीले 10 3 जा 13, 10 3 जा 13 गर्दा भइहाल्यो। 10 3 जा 13 अनि 10 प्लस 3 भइहाल्यो। ल, त 10 प्लस 3 अनि साइडमा पी प्लस 2 भयो। अनि यसलाई हामीले गऱ्यौँ भने के हुन्छ? 15 पीको square minus 10 P minus 3 P plus 2 भयो। अब यसबाट हामीले के कमन निकाल्न सक्छौँ? हामीले 5 पी कमन निकाल्न सक्छौँ। त के हुन्छ? 3 पी माइनस 2। अनि यसबाट हामीले के कमन, केही कमन आउँदैन भने 1 कमन लिन सक्छौँ। अब माइनस लिने कि प्लस लिने? हामीले यहाँ माइनस बिचमा ल्याउनु छ, त्यसैले माइनस लिइहाल्ने। यहाँ प्लस माइनस बनिहाल्छ, यो पनि हटिहाल्छ। यहाँ 3 पी माइनस 2 हुन्छ। ल, त्यसपछि के भयो? 3 पी माइनस 2 छ अनि यो बाँकी के रहिहाल्यो? 5 पी माइनस 1। यसरी हामी यो पनि लेख्न सक्छौँ, ठिक छ। ल, अब हामी अर्को क्वेसन हेर्ने हो भने अङ्ग नम्बरमा 6 नम्बरमा दिएको छ। यहाँ सल्युसन गर्ने हो। यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के आओस्? 12 5 जा 16 अनि जोडेर घटाएर के आओस्? 32, 32। हामीले 60, 1 इन्टु 60 गर्न सक्छौँ, 60 आउँछ। 2 इन्टु 2ले के गर्दा हुन्छ? 30 गर्न सक्छौँ, 60 आयो। यहाँ त पुगि नै हाल्यो नि।
जोडेर 32। यसरी तपाईँहरू 1 2 ले गर्दै गयो भने आफै थाहा भइहाल्छ। यहाँ के गर्ने हो? 12 ए को स्क्वायर माइनस 32 ए प्लस 5। त अब हामीले के गर्ने हो? 12 ए को स्क्वायर माइनस 32 भनेछ त 30 plus 2 a plus 5 multiply गरेर 60 आयो अनि जोडेर 32 आइहाल्यो। त 12 a square minus 30 a 30 a 30 a गर्दा हुन्छ, तर यो अगाडि राख्थ्यो भने अझ इजी हुन्थ्यो, ठिक छ। यसरी गर्दा पनि हुन्छ। अनि यहाँ माइनस 2 ए प्लस 5। अब यसलाई हामीले के निकाल्न सक्छौँ? 6 ए कमन आयो यसबाट। हामीले के गर्न सक्छौँ? 2 ए अनि यहाँ 5 बाँकी रहन्छ। यहाँ हामीले के कमन लिने हो? यहाँ हामी केही कमन आउँदैन भने के गर्ने हो? यहाँ 1 लेख्ने हो अनि यहाँ 2 ए माइनस 5 जस्ताको त्यस्तै आयो अनि 2 ए माइनस 5 अनि 6 ए माइनस 1 हामीले गर्न सक्छौँ। ल, हामी 6 नम्बरसम्म गरिसक्यौँ। अब हामी अगाडि बढौँ। यसरी नै हामी अगाडि बढ्दै गयो भने हामी आफ्नो लाइफलाई इम्प्रुभ गर्न सक्छौँ। यसरी नै तपाईँ आफ्नो इम्प्रुभ गर्नुहोला र हाम्रो मिसन के हो भने हामीलाई सबैलाई शिक्षित बनाउनु र सबैलाई अगाडि बढाउनु, ठिक छ। त्यसैले तपाईँहरू अलि ध्यान दिनुहोला र जति सक्दोसम्म तपाईँहरू साथीहरूलाई पनि सिकाउन कोसिस गर्नु होला, जसले गर्दा तपाईँको पनि नलेज इम्प्रुभ हुन्छ। स्टुडेन्ट बनेर पहिला सिक्नुहोला, त्यसपछि टिचर बनेर साथीहरूलाई पनि सिकाउनुहोला। ल, अब 6 नम्बरको क्वेसन हेरौँ हामी। 6 नम्बरको क्वेसनमा के भनेको छ? 5 एक्सको स्क्वायर माइनस 14 एक्स माइनस 3। अनि ज नम्बरको क्वेसनमा के भनेको छ? ज नम्बरको क्वेसन छ 10 एक्सको स्क्वायर माइनस 3 एक्स माइनस 1। अनि झ नम्बरको क्वेसनमा के भनेको छ? झ नम्बरको क्वेसन छ 15 पीको स्क्वायर माइनस 13 पी प्लस 2, यस्तो दिएको छ। यसलाई हामीले के गर्ने हो? पहिला हामीले हेर्नुहोस्, यहाँ समाधान गर्ने हो। हामीले अब यसको एन्सर निकाल्न गइरहेछौँ। त हामीले के गर्ने हो? 15 x square minus 14 x minus 3 यस्तो दिएको छ भने के गर्ने? 5 3 जा 15, यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 15 आओस् अनि जोडेर घटाएर 14 आओस्। त 15 भन्दा 15 अनि त्यसलाई 1 घटाइदियो भने 14 आइहाल्छ नि हो। यसमा हामीले के गर्ने हो? यसलाई हामीले 15 माइनस 1 लेख्न सक्छौँ। 14लाई हामीले 15 माइनस 1 लेख्न सक्छौँ नि हो। त हामीले क्वेसनलाई चेन्ज गरेको होइन, म्याथमा क्वेसन चेन्जै गरिँदैन। म्याथमा हामीले केही थप्न सक्छौँ, केही घटाउन सक्छौँ, एउटा फर्मलाई अर्को फर्ममा लेख्न सक्छौँ, तर क्वेसनलाई चेन्ज गर्ने होइन। हामीले तल थप्यो भने माथि पनि थप्नुपर्छ, जोड थप्यो भने घटाउ पनि गर्नुपर्छ। यसरी बुझ्नु होला, म्याथमा हाम्रो यो रुल हो, हामीले नियमलाई चेन्ज गर्न सक्दैनौँ। ल, अब यहाँ के भनेछ? नियम फलो गरेर हामी अगाडि पछाडि गरेर हामी त्यसलाई एन्सर निकाल्न सक्छौँ। यहाँ के भनेको छ? 5 15 5 एक्सको स्क्वायर, यहाँ 15 अनि एक्स साइडमा छ त 15 एक्स माइनस माइनस प्लस, यहाँ 1 एक्स भइहाल्छ, 1 एक्सलाई एक्स लेख्दा पनि हुन्छ अनि माइनस 3 छ, ठिक छ। ल, अब यहाँ 5 एक्स कमन आयो भने के हुन्छ? X minus 3, x minus 3। अनि यहाँ के कमन आउँछ? यहाँ के कमन आउँछ? के मलाई यहाँ माइनस लिने 1 कमन आउँछ, केही कमन आउँदैन भने 1 लिइहाल्ने। अब यहाँ केही कमन आउँदैन भने 1 त लिइहाल्यो, अब माइनस लिने कि प्लस लिने? अब हामीले यहाँ माइनस लियो भने यहाँ प्लस बनिहाल्छ, यहाँ त माइनस छ, त्यसैले हामी यहाँ प्लस कमन लिनुपर्छ, जसले गर्दा माइनसको माइनस त्यहाँ रहिहाल्छ। जसले गर्दा हाम्रो अब फेरि कमन लिनमा हामीलाई सजिलो हुन्छ, जसले हाम्रो हिसाब के हुन्छ? सिम्पल बन्छ। ल, यसरी हामी गर्न सक्छौँ। अब अगाडि बढौँ। हाम्रो यस्तै अगाडि बढ्यो भने के हुन्छ? दिएको छ अर्को क्वेसन दिएको छ, यस्तो नम्बर हुन्छ जसलाई मल्टिप्लाई गरेर के आओस्? 10 आओस्। त्यसलाई मल्टिप्लाई गरेर 10 आओस् अनि जोडेर घटाएर 3 आओस्। ल, त अब के हुन्छ? 10 एक्सको स्क्वायर माइनस 3 एक्स माइनस के हुन्छ? 1 हुन्छ। त 10 दिएको छ, त हामीले 5 2 जा 10 गर्न सक्छौँ। त 10 एक्सको स्क्वायर दिएको छ अनि 5 माइनस 2 गरियो भने कति आउँछ? 5 2 जा 10 भयो। त 10 एक्सको square minus 5 x minus minus plus 2 x minus 1 भयो। अब हामीले के गर्ने हो? 5 एक्स छ भने हामीले के गर्ने हो? 2 एक्स माइनस के हुन्छ? 1 हुन्छ, ठिक छ। यो सबै गइहाल्यो भने यहाँ 1 बाँकी रहन्छ। अब यहाँबाट हामीले के कमन लिन सक्छौँ? के कमन लिन सक्दैनौँ यहाँबाट हामीले त 1 कमन लियो, के राख्ने? प्लस राख्ने, किनकि हामीलाई यहाँ जस्ताको त्यस्तै चाहिएछ। यदि हामीले हटाउनु हुन्थ्यो त पनि माइनस यहाँबाट हटाइदिने। ल, अब यहाँ के गर्ने हो? टु एक्स प्लस वान फेरि कमन आयो, यो दुवैमा के छ? टु एक्स प्लस ए फेरि कमन छ, अनि यहाँ फाइभ एक्स प्लस वान फेरि आयो। यसरी हामी गर्न सक्छौँ। ल, अब यसलाई हामी अगाडि मुभ गर्यौँ भने हामीले समाधान गर्ने हो। ल, हामी यसरी समाधान गर्यौँ भने के हुन्छ? 15p को स्क्वायर माइनस 13p plus 12, 2 दिएको छ। यस्तो छ भने के गर्ने? हामीले मल्टिप्लाई गरेर हाम्रो 30 आउनु पर्यो। यसरी जोडे घटाएर 13 आउनु पर्यो। त के हुन्छ? 10 थ्री जा 13, 10 थ्री जा 13, त 15 पीको स्क्वायर हामी 13लाई 10 प्लस 3 लेख्न सक्छौँ, अनि पी अनि प्लस 2 आउँछ। त्यसपछि हामीले के गर्ने हो? 15 पीको square minus 10 p minus 3 p plus 2, अनि त्यसपछि हामीले के गर्ने हो? 5 पी, त यहाँ के हुन्छ? 3 पी माइनस 2, अनि यहाँ के आउँछ? माइनस। हामीलाई अब हेर्नु, यहाँ माइनस ल्याउनु छ, त्यसैले गर्दा माइनस लिनुपर्छ बाहिर। त माइनस वान केही कमन हुँदैन भने वान कमन लिने, तर यहाँ माइनस लिने, ठिक छ, किनकि माइनस यहाँ हामीलाई ल्याउनु छ, हटाउनु छ यहाँबाट। माइनस थ्री पी भइहाल्यो। अब यसलाई हामीले गर्ने हो भने थ्री पी माइनस टू भयो, अनि यो के भइहाल्छ? फाइभ पी माइनस वान भइहाल्छ। यसरी हामी गर्न सक्छौँ, ठिक छ, यति बुझ्नु होला। र अब हामी बढ्छौँ अगाडिको क्वेसनमा। झ नम्बरसम्म भइसक्यो, के भयो? झ नम्बरसम्म भइसक्यो। अब हामी अगाडि बढ्छौँ। झ नम्बरको क्वेसनसम्म भइसकेछ। अब झ नम्बरभन्दा हामीले अगाडि बढ्यौँ भने कहाँसम्म जान्छ यो हेर्नु होला। यो लास्ट सायद छ अब मिडल टर्म स्प्लिटिङको। अब त्यसपछि हामी जानेछौँ सिम्प्लिफाईमा, अनि त्यो एलसिएम, त्यसपछि हामी जानेछौँ सिम्प्लिफाईमा, अनि त्यो एलसिएम एचसिएफहरू जे छ त्यो सब हामी गर्नेछौँ। र हाम्रो लागि यदि तपाईँले यसमा बढी ध्यान दिनुभयो त्यो एकदम इजी हुन थाल्छ, अब एकदम छिटो छिटो बन्छ। त अब हामीले यतिसम्म गरिसक्यो। अब हामीले के गर्ने हो? यहाँ नम्बरमा हेर्ने हो भने के हुन्छ? यहाँ दिएको छ सिक्स बीको स्क्वायर माइनस फोर बी माइनस 10, अनि यहाँ के दिएको छ? ट नम्बरमा के दिएको छ? ट नम्बरमा दिएको छ 21 एक्सको स्क्वायर अनि प्लस 25 एक्स प्लस 4, अनि त्योभन्दा अगाडि पनि के दिएको छ? ठ नम्बरमा, ठ नम्बरको क्वेसनमा दिएको छ 12 a square plus 28 ab minus five बीको square. यसरी हामी गर्न सक्छौँ। ल, अब हामीले यसलाई सल्युसन गऱ्यौँ भने के हुन्छ? तपाईँहरू तबसम्म सोच्नु होला, फर्स्ट इन्टु लास्ट गरेर 60 आउँछ। त्यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 60 आओस् अनि जोडे घटाएर के आओस्? के आओस्? 4 आओस्। त हामीले यस्तो कुनै नम्बर सोच्नुपर्छ। त यस्तो कुनै नम्बर छ? 15 फोर जा आउँदैन, हामीले 16 गर्ने हो, 13 गर्ने हो, यसरी 60 दिएको छ। जसरी हामीले 1 इन्टु 60 गरियो, 2 इन्टु 30 गरियो, 3 इन्टु के गरियो, 3ले लाग्छ 60मा, 3ले 2 23 जा आइहाल्छ 60, 4ले लाग्छ, 4ले लाग्छ 15 फोर जा, 15 फोर जा 60 भइहाल्यो, ठिक छ। 5ले लाग्छ, 5ले पनि लागिहाल्छ, 5 1 जा 5, 12, 12 फाइभ जा, 12 फाइभ जा के भइहाल्यो? 60 भइहाल्यो। अनि 6ले लाग्छ, 6 10 जा 60, 6 10 जा 60। ल, यसरी गर्दै गयो भने 60 आइहाल्यो। 6 10 जा के भयो? 60 भयो। त 6बाट हामीले 6, 10बाट 6 घटायो भने 4 आइहाल्छ, त हाम्रो एन्सर मिलिहाल्यो। यसरी हामी गर्दै जानुपर्छ। त के भयो? सिक्स बीको स्क्वायर माइनस हामीले यहाँ के गर्ने हो? 6 10, 10 सिक्स जा 16, बी माइनस 10 आयो यहाँ। त अब सिक्स बीको स्क्वायर यसरी दिएको छ, सिक्स बीको square minus 10 b plus six b minus 10 आउँछ। अनि त्यसपछि के हुन्छ? यहाँ हामीले के गर्न सक्छौँ? यहाँ हामीले टु बी कमन लिन सक्छौँ। त यहाँ के हुन्छ? थ्री बी बाँकी रहन्छ अनि यहाँ फाइभ बाँकी रहन्छ, ठिक छ। ल, त्यसपछि हामीले यहाँ सिक्स कमन लियो भने के हुन्छ? यहाँ सिक्स आउँदैन कमन। यहाँ हामीले फेरि के गर्न सक्छौँ? हामीले टू नै कमन लिन्छौँ, ठिक छ। ल, टू कमन लिन सक्छौँ त यहाँ के आउँछ? थ्री बी माइनस फाइभ आउँछ। अनि त्यसपछि हामीले यसलाई अगाडि बढायो भने थ्री बी माइनस फाइभ भयो अनि टू बी प्लस टू भयो। ल, टू बी प्लस टू भयो। यसरी हामी गर्न सक्छौँ। यसबाट पनि अगाडि बढायो भने थ्री बी माइनस फाइभ अनि यहाँ के हुन्छ? 2 बाहिर आइहाल्छ, ठिक छ। यसको 2 बाहिर आइहाल्यो भने यहाँ के बाँकी रहन्छ? बी प्लस 1। यो अगाडि बढाउँदा पनि हुन्छ। यहाँ तपाईँको के बुकमा कस्तो एन्सर दिएछ त्यो हेर्नु होला। ल, अब हामीले ट नम्बरसम्म यहाँ छोड्दा पनि हुन्छ, अगाडि बढाउँदा पनि हुन्छ। ट नम्बरको हेर्नु होला। ट नम्बरको के दिएको छ? यस्तो नम्बर जसलाई हामीले मल्टिप्लाई गरेर कति आउनु पर्यो? 24 चाहिँ 84 आउनु पर्यो। अनि जोडे घटाएर कति आउनु पर्यो? जोडेर अनि घटाएर कति? 25 आउनु पर्यो। यस्तो नम्बर के हुन सक्छ? त्यो नम्बर आफै भेटिरहेको छ। यसलाई हामीले जोड्यो भने 25 आइहाल्यो, त्यसमा छँदैछ त, त्यसमा सोच्नै परेन। हामीले यसरी सिक्न बुझ्न पनि सक्छौँ। यसमा हेरौँ कसरी भएछ। 21 एक्सको स्क्वायर छ अनि 25 एक्स अनि प्लस 4 दिएको छ, ठिक छ। अब यसबाट हामीले यसलाई हामी यसरी तोड्न सक्छौँ नि, 21 प्लस 4 एक्स अनि प्लस 4 मल्टिप्लाई गरेर यति आइहाल्छ अनि जोडेर घटाएर यही आइहाल्छ। क्वेसनमा एन्सर यसको दिएको थियो, ठिक छ। ल, त 20 एक्स स्क्वायर भइहाल्यो अनि प्लस 21 x plus 4 x plus 4 यसरी लेख्न सक्छौँ। र 21 एक्स कमन आइहाल्यो भने एक्स प्लस के बाँकी रहन्छ? 1 बाँकी रहन्छ। अनि यहाँ प्लस 4 कमन आइहाल्यो भने एक्स प्लस 1 बाँकी रहन्छ। यसरी गर्न सक्छौँ। अनि त्यसपछि एक्स प्लस 1 दिएको छ अनि 21 एक्स प्लस 4 हामीले यहाँ लेख्न सक्छौँ। यसरी हामी यसको एन्सर लेख्न सक्छौँ। अब अगाडि बढौँ हामी। अब सोल्युसन गर्ने हो। हामीले कति नम्बरसम्म गरिसक्यौँ? हामीले ट नम्बरसम्म गरिसक्यो। अब यहाँ 12 5 फेरि 60 आयो, ठिक छ। 12 5 जा 60 आयो अनि जोडेर घटाएर 28 आउनु पर्यो। त हामीले के गर्ने हो? 32 जा 16 गर्ने हो डाइरेक्ट। अब हामीले के गर्ने हो? 12 ए को स्क्वायर प्लस 28 AB minus 5 बीको स्क्वायर। अब यसलाई हामीले के गर्ने हो? 12 ए को स्क्वायर दिएछ भने 13 माइनस 2 AB minus 5 बीको स्क्वायर। अब के गर्ने हो? 12 ए को square plus 30 AB minus 2 AB minus 5 बीको स्क्वायर। यसरी गरियो भने 12 ए कमन लियो भने के आउँछ? ए प्लस 6 बी। अनि यहाँबाट हामीले के कमन लिन सक्छौँ? यहाँबाट बी मात्र कमन आउँछ। अब माइनस लिने कि प्लस लिने? त माइनस लिन्छ त पनि यहाँ प्लस रहन्छ, जसले गर्दा यो मिल्न सजिलो हुन्छ। त माइनस हामीले गर्यो भने यहाँ पनि के बाँकी रहन्छ? 12, 12 भन्दा 12, 12 टू, यसमा 6 मात्र आउँछ, 12 आउँदैन। यहाँ हेर्नुहोला, हामीले यसबाट 6 कमन निकाल्यो भने 2 ए बाँकी रहन्छ अनि यहाँ 5 आइहाल्छ, ठिक छ, 5 बी आउँछ। त यसको के भयो? 6 ए कमन आयो भने के हुन्छ? 2 ए 6 2 जा 12 ए को स्क्वायर अनि 5 बी बाँकी रहन्छ। यसमा हामीले के गर्न सक्छौँ? बी कमन लियो भने यहाँ के गर्न सक्छौँ? 2 ए अनि यहाँ पनि प्लस 5 बी बाँकी रहन्छ, जसले गर्दा हाम्रो 2 ए प्लस 5 बी अनि 6 ए माइनस बी हामी लेख्न सक्छौँ। ल, यति गर्दै अब हामी अगाडि बढौँ। अगाडिको क्वेसनहरू हेरौँ कहाँसम्म गयो। ठ नम्बरसम्म गइसक्यो। अब केही क्वेसनहरू छ, त्यो क्वेसनहरू पनि तपाईँहरू राम्ररी ध्यान दिएर सुन्नुहोला। एकचोटिमा बुझेन भने तपाईँहरू रिपिट गरेर हेर्नुहोला। जतिचोटि रिपिट गरेर पनि सिक्नु छ मात्र। तपाईँले यदि एउटा सिकिहाल्नुभयो भने सबै त्यही प्रोसेसमा बनेको छ, सबै आइ नै हाल्छ र सबै कुरा अभ्यासमा छ। म्याथको मतलब नै प्र्याक्टिस हुन्छ, ठिक छ। त्यसैले म पटक पटक के भन्छु, प्र्याक्टिस गर्नलाई, रिपिट गरिराख्नलाई, ठिक छ। ल, अब हामीले यतिसम्म गरिसक्यौँ भने अब हामीले के गर्ने हो? ड नम्बरको क्वेसन गर्ने हो। ड नम्बरको क्वेसनमा के भनेको छ? 16 ए को स्क्वायर छ अनि प्लस 24 एबी छ अनि त्यसपछि 9 बीको स्क्वायर दिएको छ। त्यसपछि ढ नम्बरमा के दिएको छ भने ढ नम्बरमा 6 एक्सको स्क्वायर छ प्लस एक्स why छ माइनस 7 वाईको स्क्वायर दिएको छ। त्यसपछि र नम्बरमा के दिएको छ? 3 ए को square minus AB minus 10 बीको square. यसरी हामी गर्न सक्छौँ। त अब हाम्रो यस्तो नम्बर सोच्नु पर्यो जसलाई मल्टिप्लाई गरेर के 16 नमा के 108, ठिक छ। त्यो यस्तो नम्बर सोच्नु पर्यो जसलाई हामीले मल्टिप्लाई गरेर 108 आओस्, जसले गर्दा हाम्रो यो 25 आइहाल्छ। 25 त हुँदैन। अब हामीले के गर्ने हो? यहाँसम्म गरिसक्यौँ। ड नम्बर बाह्र छक्के बाह्र छक्के बाह्र सत्ते 16 पञ्चे 16 नमा ल, 25, 16, 57, 44, 9, 9 छक्के 54को 4 हातमा 5, 9 एकाइ 9, 9 5 14, 144 आउँछ। मतलब यस्तो नम्बर सोच्नु पऱ्यो जसलाई मल्टिप्लाई गरेर 145 आओस् अनि जोडेर घटाएर कति आउँछ, 24 आउँछ। त हामीलाई थाहै छ 12 इन्टु 12 गऱ्यो भने के आउँछ, 144 आइहाल्छ, ठिक छ। त त्यसरी तपाईँहरू ध्यान दिनु होला, 12 इन्टु 12 गऱ्यो भने के आउँछ, यो त स्क्वायर नम्बर हो, यसरी बुझ्न सक्नुहुन्छ। यहाँ के गर्ने हो, हामीले सोल्युसन गर्ने हो। यहाँ के आउँछ, 16 ए को स्क्वायर प्लस हामीले 24 AB plus 9 जस्ताको त्यस्तै हामीले कपी गर्यो। त्यसपछि हामीले के गर्ने हो, 16 ए को स्क्वायर दिएको छ, यसलाई हामीले 12 प्लस 12 AB अनि प्लस 9 बी को स्क्वायर लेख्न सक्छौँ, ठिक छ। अनि यहाँ 16 ए को स्क्वायर दिएको छ, प्लस प्लस के भयो, plus 12 AB, 12 AB plus plus के हुन्छ, प्लस 12 AB अनि प्लस 9 बी को स्क्वायर, यसरी गर्न सक्छौँ। अनि यो दुवैबाट हामीले के कमन निकाल्न सक्छौँ, यहाँ हामीले 4 लगभग कमन आउँछ, त 4 आउँछ यसमा कमन, त 4 ए कमन आइहाल्यो। यहाँ के बाँकी रहन्छ, 4 4 जा 16 ए प्लस यहाँ 4 3 जा 12 बी, ठिक छ। ल, अब यसमा हामीले के कमन लिने, यसमा हामीले 3 कमन आउँछ, 3 बी कमन आयो भने यहाँ पनि 4 3 जा 12 अनि एबी अनि प्लस 3 3 जा 9 बी, यसरी गर्न सक्छौँ। अब यो दुवैबाट के कमन आउँछ, 4 ए प्लस 3 बी अनि यो जुन रहिसकेछ बाँकी रहेछ रिमेनिङ पार्ट, त्यसलाई हामीले के गर्ने हो, सेम लेखिदिने हो। दुवै एकै रङको छ भने यो स्क्वायरमा गइहाल्छ, मल्टिप्लाईमा हामीले हेरेछौँ इन्डिसेसको रुलमा, त्यो भिडियो पनि तपाईँहरू हेर्न सक्नुहुनेछ, त्यसमा इन्डिसेसको पुरै कुरा सम्झाएको छ। अब यहाँ हामीले यसलाई स्क्वायरको फर्ममा लेख्न सक्छौँ। यसलाई अब अगाडि बढायो भने के हुन्छ, यस्तो नम्बर जसलाई हामीले मल्टिप्लाई गरेर 7 6 जा 7 छक्के 42, त अब यस्तो सेमै छ, यो क्वेसनमै एन्सर छ। यसलाई हामीले मल्टिप्लाई गर्यो भने जे आउँछ त्यो आउँछ, अनि जोडेर घटाएर 1 आइहाल्छ। यसलाई हामीले घटाउँछौँ भने 1 आइहाल्छ नि, हो त 6 एक्सको square plus x y minus 7 y square, यसरी हामी जति प्र्याक्टिस गर्छौँ भने यसरी थाहा पनि भइहाल्छ। 6 एक्सको स्क्वायर दिएको छ प्लस यसलाई हामीले के गर्न सक्छौँ, यसलाई हामीले 7 x 7 minus 6 x y minus 7 वाईको square लेख्न सक्छौँ। यसले गर्दा 6 एक्स स्क्वायर भयो plus 7 x y minus 6 x y minus 7 वाईको square लेख्न सक्छौँ, जसले गर्दा हाम्रो यहाँ के आओस्, 6 एक्स कमन आओस् अनि 6 x minus 7 y आउँछ। अनि त्यसपछि यसबाट हामीले के कमन आउँछ, वाई मात्र कमन आउँछ, माइनस कमन लिने किनकि हामीले माइनस कमन लिने किनकि हामीले यहाँ प्लस पुगाउनु छ, यहाँ प्लस दिएको छ, ठिक छ। माइनस कमन लियो भने 6 x minus 7 y हामीले गर्न सक्छौँ। यहाँ के हुन्छ, 6 x plus 7 y, यहाँ एक्स माइनस वाई पनि हुन्छ, यसरी लेख्ने हो, ठिक छ। ल, यसरी तपाईँहरू गर्नुहोला। अब हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के दिएको छ, यो क्वेसनलाई तबसम्म मेटिदिउँ, यो बुझ्नुभयो होला, हेर्नुहोला, भिडियोलाई रोकेर हेर्नुहोला। अब यहाँ के छ, यहाँ हामीले यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 30 आओस्, त यस्तो नम्बर हामीले हेरौँ, 30 आउनु पर्यो जसलाई मल्टिप्लाई गरेर 6 5 30 हुन्छ नि। ल, त्यसरी हामी यहाँ एबी माइनस 10 बीको स्क्वायर यस्तो दिएको छ भने के गर्ने, 3 ए को स्क्वायर माइनस 6 5 जा 30, 6 माइनस 5 गऱ्यो भने लगभग आइहाल्छ, आइ नै हाल्छ। यहाँ 3 ए को square minus 6 AB plus 5 AB minus 10 बीको square हुन्छ। ल, अब यसबाट हामीले 3 कमन लियो भने के हुन्छ, ए माइनस 2 बी, अनि यहाँबाट हामीले के गर्न सक्छौँ, प्लस कमन लिने कि माइनस कमन लिने, त हामीले माइनसै राख्नु छ, त्यसैले प्लस कमन लिने, जसले गर्दा यो प्लस आइहाल्छ, तर यहाँ केही फरक पर्दैन। अनि यहाँ प्लस हामीले 5 कमन लियो भने के हुन्छ, यहाँ ए बाँकी रहन्छ अनि यहाँ 2 बी बाँकी रहन्छ। अब सेम आयो भने ए माइनस 2 बी अनि त्यसपछि 3 ए प्लस 5 बी हामीले गर्न सक्छौँ, ठिक छ। ल, अब यतिसम्म गरिसक्यो भने अब हामी अगाडि बढौँ। र नम्बरसम्म भइसक्यो, अब योभन्दा अगाडि हामीले ध्यान दिउँ। ल, अब अगाडि बढ्यो भने यस्तै तपाईँहरू गर्दै राख्नुहोला, गिभअप गर्ने होइन। सुरु सुरुमा अलि लाग्छ कि आउँदैन भनेर, तर सिक्यो भने राम्रो लाग्न थाल्छ, पछि गएर पढ्नमा मौज हुन्छ, ठिक छ। ल, अब हामीले यहाँ के गर्ने हो, कति नम्बरसम्म भइसक्यो हाम्रो? र नम्बरसम्म भइसकेको थियो। अब त नम्बरको हेर्नु, त नम्बरमा के दिएको छ? 6p square q plus 30pq plus अनि 36q। अनि थ नम्बरको दिएको छ। थ नम्बरको क्वेसनमा के छ? 6a को square plus 35ab plus, plus छैन यहाँ दिएको, यहाँ माइनस 6b को स्क्वायर। अनि द नम्बरमा के दिएको छ? द नम्बरको क्वेसनको छ 6a को स्क्वायर माइनस 5ab अनि माइनस 6b को स्क्वायर। यसरी हामी गर्न सक्छौँ, ठिक छ। ल, अब हामीले यसको सोल्युसन गर्ने हो भने के हुन्छ सोल्युसन? ल, हामीले यस्तो नम्बर सोच्नु पर्यो जसलाई मल्टिप्लाई गरेर कति आओस्। यस दुवैलाई मल्टिप्लाई गरेर कति आउँछ? 6 इन्टु 6 गऱ्यो भने 6 6 36 अनि 3 8 20, 216 आउनु पर्यो। 216 आउनु पर्यो। यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 216 आउनु पर्यो। त सेमै छ यसमा पनि यसलाई नै गरिदेऊ, सेमै एन्सरैमा क्वेसनैमा एन्सर भेटिरहेको छ हामीलाई। यहाँ यसलाई यसलाई मल्टिप्लाई गरेर यसलाई यसलाई जोडिदियो भने आइहाल्छ। त यहाँ 6p square q plus 30pq अनि यसमा हामीले 36 क्यू लेख्न सक्छौँ। त्यसलाई हामीले के गर्ने हो? 6p को square p square q plus यसलाई हामीले 36 minus 36 minus 6 गर्दा आइहाल्छ, अनि p plus 36 q। ल, अब यहाँ 6p को स्क्वायर अनि क्यू दिएको छ, अनि त्यसपछि 36pq minus 6pq plus 36q दिएको छ, जसले गर्दा हामीले यसमा के गर्ने हो? अब 6 कमन आइहाल्छ, पी क्यू कमन आइहाल्छ, जसले अब यहाँ क्यू मात्र बाँकी रहन्छ, क्यू बाँकी रहँदैन, पी मात्र बाँकी रहन्छ, पी बाँकी रहन्छ। अनि यहाँ के बाँकी रहन्छ? यहाँ 6 बाँकी रहन्छ। अनि यहाँ हामीले के गर्ने हो? माइनस कमन, जसले गर्दा यहाँ माइनस आउँछ, ठिक छ। यहाँको प्लसबाट माइनस बाहिर आइहाल्छ भने 6 आइहाल्यो। 6 क्यू आउँछ भने यहाँ पनि पी माइनस 6 बाँकी रहन्छ। अब यो दुवै मिलिहाल्यो, यो दुवै मिलिहाल्यो भने के हुन्छ? पी माइनस 6, अनि यहाँ के हुन्छ? 6pq minus 6q, ठिक छ। फेरि यसमा यदि कमन आउँछ भने बाहिर निकालिदिने, योमा पनि कमन आइरहेछ अहिले, यो बाहिर निकालिदियो भने के आउँछ? पी माइनस 6। अनि यसबाट हामीले 6 क्यू कमन निकाल्यो भने के हुन्छ? पी माइनस केही हुँदैन भने 1 हुन्छ। त यसलाई हामीले 6q p minus 6 अनि पी माइनस 1 पनि लेख्न सक्छौँ। यसरी गर्नुहोला। ल, अब हामी अगाडि बढौँ। अगाडिको क्वेसनमा के दिएको छ? यसरी हामीले यसलाई सोल्युसन गर्ने हो। त यहाँ के हुन्छ? 6 6 जा 36। त यस्तो नम्बर सोच्नु पर्यो जसलाई मल्टिप्लाई गरेर 36 आओस्। त यहाँ के हुन्छ? 6a को square plus 35ab minus 6b को स्क्वायर दिएको छ भने के गर्ने हो? यसलाई हामीले 36 पुगाउनु छ भने हामीले यसलाई 6a को स्क्वायर प्लस हामीले यसलाई 36 हामीलाई पुगाउनु छ। त 36 6 इन्टु 36 पुगाउनु छ त 36 माइनस 1 गर्दा आइहाल्छ। 36 1 जा 36, मल्टिप्लाई गर्यो भने 36 आयो, अनि घटाएर 35 आइहाल्यो। त एबी माइनस 6b को स्क्वायर, अनि त्यसपछि हामीले 6a को square plus 36ab minus ab minus 6b को स्क्वायर यसरी गर्न सक्छौँ, जसले गर्दा हाम्रो 6a common आयो भने ए प्लस 3b यहाँ बाँकी रहन्छ, 3 होइन 6 हुन्छ, 6 6 जा 36 आउँछ। अनि यहाँ माइनस बी कमन आइहाल्यो भने के बाँकी रहन्छ? ए माइनस, यहाँ ए माइनस कमन आइहाल्यो भने प्लस बाँकी रहन्छ 6b। अब दुवै मिलिहाल्यो, ए प्लस 6b अनि 6a minus be, यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो, ठिक छ। ल, अब यसलाई हामीले हेर्ने हो भने के हुन्छ? यसलाई हामीले हेर्यो भने यो पनि त्यही छ, मल्टिप्लाई गरेर कति आउनु पर्यो? 36 आउनु पर्यो, 36 आउनु पर्यो, 6 6 जा 36, अनि जोडेर घटाएर 5 आउनु पर्यो। त 36 के केले पुग्न सक्छ? 1 इन्टु 36 गरियो, 2 इन्टु 18 गरियो, 3ले लाग्छ, 36 छ, 3 12 जा 12 3 जा 36, अनि 4ले लाग्छ, 8 4 जा 38, 9 4 जा 36, ठिक छ। त्यसलाई 9 4 जा आइहाल्यो, 9 4 जा गऱ्यो भने 5 आइहाल्छ, 9बाट 5 4 घटायो भने 9 चौक 36। ल, त हामीले यहाँ के गर्ने हो? 6 ए को स्क्वायर माइनस 5 ab minus 6 बीको स्क्वायर। अब यसलाई के गर्ने हो? 6 एबीको square minus 9 minus 4 ab minus 6 बीको square. ल, अब योभन्दा अगाडि बढायो भने 6 ए को square minus 9 ab plus 4 ab minus 6 बीको square. अब यसबाट हामीले के कमन लिन सक्छौँ? 3 ए कमन लिन सक्छौँ। के कमन लिन सक्छौँ? 3 ए कमन लिन सक्छौँ। त यहाँ के हुन्छ? 2 ए माइनस 3 बी। अनि यहाँ के कमन आउँछ? माइनस कमन लिन्छौँ, माइनस होइन, प्लस ए कमन लिने, किनकि यहाँ माइनस छँदैछ। त्यहाँ के गर्ने? माइनस टू कमन लियो भने, टू बी कमन लियो भने टू ए माइनस थ्री बी बाँकी रहन्छ। Two a minus three b, same two a minus three b हुन्छ। यहाँ two a minus three b छ, यो सेम छ यहाँ, ठिक छ। ल, अब यसबाट हामीले गरियो भने के हुन्छ? Two a minus three b same छ, त्यसले कमन आयो। अनि यहाँ के बाँकी रहन्छ? Three a plus two b, three a plus two b। यो नै हाम्रो के भयो? एन्सर भइहाल्छ, ठिक छ। ल, द नम्बरसम्म भइसक्यो। अब द नम्बरभन्दा अगाडि बढौँ हामी। यसरी तपाईँहरू हेर्नुहोला र त्यसपछि जे छ तपाईँहरू सिक्नुहोला यहाँबाट। अब हामी थ नम्बरसम्म गरियो, भिडियो पनि धेरै लगभग भइसक्यो। यसको मिडल टर्म स्प्लिटिङको लगभग पाँचवटा भिडियो भइसक्यो। त्यसैले तपाईँहरू ध्यान दिएर हेर्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ। यो अल्जेब्रामा सबै ठाउँमा काम लाग्छ। अनि त्यसपछि तपाईँहरूलाई कुन टपिकमा भिडियो चाहिएछ, कुन म्याथको कुन टपिकमा प्रब्लम छ, त्यो भन्नुहोला। अनि अर्को सब्जेक्टहरूमा पनि छ भने तपाईँहरू त्यसको पनि भन्न सक्नुहुनेछ। म टाइम मिलाएर त्यसको पनि भिडियो बनाइ नै दिनेछौँ। ल, अब हामीले द नम्बरसम्म गरिसक्यो। ध नम्बरको हेरौँ। ध नम्बरको क्वेसन छ 4 प्लस 17 एक्स अनि 15 ओ एक्सको स्क्वायर। अनि त्यसपछि न नम्बरमा के गरौँ? न नम्बरमा 6 minus 13 a plus 6 ए को स्क्वायर। अनि त्यसपछि प नम्बरमा हामीले के गर्न सक्छौँ? 28 minus 13 1 ab minus 5 बीको स्क्वायर। ल, अब हामीले यहाँसम्म गरिसक्यो भने के हुन्छ? सोल्युसन गर्ने, हामीले समाधान निकाल्ने के हुन्छ? यस्तो नम्बर सोच्ने हो जसलाई मल्टिप्लाई गरेर के आओस्? 16 आओस्। अनि जोडे घटाएर के आओस्? 17 आओस्। त हामीले 60लाई कसरी गरेको थियौँ? 1 into 60, 2 into 30, 3 into 20, 4 into 4 into 15। अनि फाइभले लाग्दैन, सिक्सले लाग्छ, 6 इन्टु 10 60। अनि सेभेनले लाग्छ, सेभेनले लाग्दैन, एटले पनि लाग्दैन सायद। अनि नाइनले 17 आउनु पर्यो, ठिक छ नि? ल त, अनि यहाँ भइसकेको छ। ल, यहाँ के छ? 20बाट हामीले थ्री घटायो भने 17 आइहाल्छ, ठिक छ। ल, यसरी हामी बुझ्न सक्छौँ। यहाँ फोर छ, फोर प्लस यसलाई 17 अनि 15 एक्सको स्क्वायर दिएछ। त यहाँ के गर्ने हो? 4 plus 20 minus 3 x minus 15को x square गर्छौँ। अनि त्यसपछि 4 plus 20 x minus 3 x minus 15 एक्सको square. अनि त्यसपछि के हुन्छ? फोर कमन आइहाल्यो भने के गर्ने हो यसबाट? वान प्लस फाइभ एक्स यहाँ बाँकी रहन्छ। अनि यहाँ थ्री एक्स कमन लियो भने के बाँकी रहन्छ? हामीलाई माइनस निकाल्नु छ, किनकि यहाँ प्लस ल्याउनु छ। त के गर्ने? वान माइनस फाइभ एक्स यहाँ बाँकी रहन्छ। यहाँ के हुन्छ? 4 1 माइनस माइनस फेरि प्लस, यहाँ प्लस आउँछ, ठिक छ। यहाँ वान प्लस फाइभ एक्स, अनि के रहन्छ बाँकी? फोर माइनस थ्री एक्स। यसरी हामी गर्न सक्छौँ, ठिक छ। यसरी गर्ने हो। त्यसपछि अब हामी यो अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा यहाँ सोल्युसन गरिएको छ। यहाँ सिक्स सिक्स जा 36, मल्टिप्लाई गरेर के आउनु पर्यो? 36 आउनु पर्यो। अनि जोडे घटाएर कति आउनु पर्यो हाम्रो? त्यसरी हामी 13 आउनु पर्यो। त यहाँ के गर्ने हो? अब हामीले 36 पुगाउनु छ। त 1 into 36, 2 into 18, थ्रीले लाग्छ, थ्री टुवेल्भ जा टुवेल्भ थ्री जा 36, फोरले लाग्छ, फोर नौ चौक 36, नाइन फोर 13, ठिक छ।
यहाँ भइहाल्यो 9 4 जा 36, त यहाँ के आइहाल्छ 9 इन्टु 4 हामी गर्न सक्छौँ, ठिक छ। त यहाँ 13a plus 6a को स्क्वायर हामीले यहाँ 9 प्लस 4a plus 6a को स्क्वायर गर्न सक्छौँ, ठिक छ। ल अब हामी 6 दिएको छ त यहाँ के गर्ने हो, माइनस 9a minus 4a plus 6a को स्क्वायर, अनि त्यसपछि हामीले यहाँबाट 3 कमन निकाल्न सक्छौँ त 2 माइनस 3a, अनि माइनस यहाँबाट हामीले के गर्न सक्छौँ 2a common निकाल्न सक्छौँ भने 2 माइनस 3a फेरि बाँकी रहन्छ। त अब के गर्ने हो, अब हामीले 2 माइनस 3a अनि 3 माइनस 2a यसरी गर्न सक्छौँ। यसलाई स्क्वायरको फर्ममा सायद जाँदैन, त्यसैले यसलाई यस्तै राख्नुहोस्, यो पनि एन्सर भइहाल्छ, ठिक छ। ल अब हामी यहाँ यसको सल्युसन गर्ने हो भने के हुन्छ, यहाँ हामीले 28 इन्टु 5, 8 पञ्चा 40को 0, हातमा 4, 5 10, 4 14, 140, त जोडेर घटाएर कति आउनु पर्यो, 31 आउनु पर्यो अनि 114 आउनु पर्यो। त्यस्तो कुनै नम्बर हामीलाई के गर्नु छ, सोच्नु छ, ठिक छ। ल सोच्नुहोस् त के आउँछ भनेर। ल अब हामीले यहाँसम्म गरिसक्यौँ। यहाँ प नम्बरको क्वेसनमा दिएको छ 7 चौका 9, 9 7 63, 28, के गर्ने हो यसमा, 9 7 9 63, 18 18 28 दिएको छ। यहाँ के गर्ने हो, 28 यार 18 23 मल्टिप्लाई गरेर त्यो आउनु पर्यो। 114 टूले लगाउँछु भने के हुन्छ, 114 70, 100 कति आउनु पर्यो, 14। यहाँ के आउनु पर्यो, 114 आउनु पर्यो। यहाँ 114 दिएको छ, 3ले लगाउँछु भने 3ले यसमा लाग्छ, 3ले 114 ल्याउनु छ भने 4 3 जा 12, अनि यहाँ के भइहाल्छ 20, त 3ले लाग्दैन, 4ले लाग्छ। 4 4 2 जा 4 3 जा 12, अनि 4 5 जा 20, 4ले लागिहाल्छ, 4 3 जा 12, 4 5 जा 20, ठिक छ। ल त अब हामीले यस्तै गरियो भने हाम्रो यस्तो दुईवटा अङ्क ल्याउनु थियो जसलाई मल्टिप्लाई गरेर 114 अनि जोडेर घटाएर लगभग कति आउनु पर्यो हाम्रो, यो आइहाल्नुपर्छ, लगभग आइहाल्छ। 35 इन्टु 4 गर्दा भइहाल्छ, ठिक छ। र तपाईँहरू त्यस्तै 1 2 3 यस्तै गर्दै गयो भने जुन जुनले लाग्छ त्यसलाई लगाउने, लाग्दैन त्यसलाई स्किप गर्दै अगाडि बढ्ने, त्यसरी भइहाल्छ। यो अब 35 इन्टु 4 हामीले गर्न सक्छौँ, ठिक छ। त हामीले यसलाई के गर्ने हो, 28 माइनस यसलाई 35 माइनस 4 अनि बी माइनस 5b को स्क्वायर हामीले गर्न सक्छौँ, ठिक छ। ल त अब हामीले के गर्ने हो, 20 ल अब हामी यसलाई के गर्छौँ भने 28 माइनस 35b अनि माइनस माइनस के भयो प्लस 4b minus 5b को स्क्वायर हुन्छ। यसरी हामी अब यो दुवैबाट हामीले के कमन लिन सक्छौँ, केही कमन आउँछ भने ठिक छ, 7 7 आउँछ, 7 चौक 28, 7 पञ्च 35 अनि यहाँ 5b भइहाल्यो। अनि यसबाट हामीले के कमन लिन सक्छौँ, यसबाट हामीले केही कमन आउँदैन, यहाँ बी मात्र कमन आउँछ, त प्लस लिने कि माइनस, किनकि यहाँ माइनसै राख्नु छ त प्लस लिइहाल्ने, जसले गर्दा माइनसको माइनस त्यहाँ रहिहाल्छ, ठिक छ। अनि यहाँ 4 माइनस 5b हुन्छ, ठिक छ। ल अब 4 माइनस 5b अनि त्यसपछि अगाडि के गर्ने हो, 7 प्लस यसरी बी राख्न सक्छौँ, जसले गर्दा हाम्रो एन्सर यहीँ आइहाल्छ। ठिक छ, यसरी तपाईँहरू पनि गर्नुहोला। आज लगभग क्वेसन समाप्त भएछ। आज लगभग क्वेसन समाप्त भएछ। यति भन्दै तपाईँको आगामी दिनहरूको लागि शुभकामना भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु। हेर्दै गर्नुहोला JK basic to advance classes. धन्यवाद।